जय श्रीकृष्ण। श्रीकृष्ण ज्योतिषमा तपाईहरुलाई स्वागत छ। शनि महाराज जो वक्र अवस्थामा चलिरहनु भएको थियो 15 नोभेम्बर 2024 तदनुसार तपाईहरुले कार्तिक 30 गतेदेखि नै शनि महाराजको मार्गी चालले सम्पूर्ण मानव जगतमा समस्याहरू समाधान हुँदैछन्। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने शनि महाराज दुःखका कारक, कर्मका कारक र मेहनतका कारक वक्र अवस्थामा अति नै जटिल मेहनत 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 3 गुणा मेहनत बढाइरहनु भएको थियो भने अब तपाईहरूलाई फल दिने बेला आएको छ। जसै शनि महाराज वक्रबाट मार्गी अवस्थामा जानुहुन्छ, यो लोकको अवस्था पनि परिवर्तन हुन्छ र मार्च 29 गतेदेखि मीन राशि पनि प्रवेश गर्नुहुन्छ। जस बीचमा थोरै केही समस्याहरू छन्, म त्यो अवगत पनि तपाईहरूलाई गराउनेछु। र यो कार्यक्रमको श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। शनि महाराज कार्तिक 30 गतेदेखि नै अथवा 15 नोभेम्बरदेखि नै मार्गी अवस्थामा जाँदै हुनुहुन्छ र यो मार्गी अवस्था भनेको पहिला अलिकति शान्त अवस्थामा रहनुहुन्छ, स्थिर अवस्थामा रहनुहुन्छ र यो स्थिर अवस्थामा तपाईहरूलाई जीवनमा केही महत्त्वपूर्ण कामहरू हुँदै गरेको, केही चिजहरू रोकिएको महसुस हुन्छ भने जसै मार्गी अवस्थाको स्पिड अथवा गति बढ्दै जान्छ त्यही अनुसारले तपाईहरूलाई के हुन्छ भने काममा सरलता, सहजता, दुःखमा कमी र जति झमेलाहरू थिए ती झमेलाहरूमा पनि अब सरलता आएको महसुस हुनेछ। र यो सम्पूर्ण कुराहरूको जानकारी मैले मार्गी हुनुभन्दा अगाडिको जुन बक्री समयको भिडियो छ, त्यो बक्री समयको भिडियोमा शनिको वक्र चाल सँगसँगै भएको भचक्रको परिवर्तन र 12 राशिलाई परेका समस्याहरू बताएको छु। यसको लिङ्कमा गएर तपाईहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ भने म तपाईलाई छोटो मेषदेखि मीन राशिसम्मका जीवनको परिवर्तनहरू के के हुँदैछन् त, के कुराहरू तपाईको बदलिँदैछ भन्ने विषयमा यो भिडियो प्रस्तुत गर्दैछु। र सर्वप्रथम तपाईहरू सम्पूर्णले पर्खिराखेको विषयवस्तु मेष राशिको कस्तो रहन्छ हाल भने मेष राशिहरूलाई काममा समस्या, काममा अत्याधिक लोड, एउटै काम 3 चोटि 4 चोटिसम्म दोहोऱ्याइ दोहोऱ्याइ गर्नुपर्ने भनेको जस्तो कार्यको वातावरण नमिलेको थियो भने अब यो चिजहरू चाहिँ तपाईहरूको सुधार हुँदै जान्छ। काममा सहजता हुने, तपाईले भनेअनुसार तालिकाहरू मिल्ने, तपाईको काम गर्ने सेड्युलहरू मिल्ने, एकपल्टमा कामहरू बन्ने, रोकिएका अल्झेका कामहरू अब बढ्दै जानेछन्। वृषभ लग्न या वृषभ लग्न राशि, वृषभ राशि या वृषभ लग्न राशि हुनेहरूको लागि भने यो समयमा तपाईहरूले जति आफ्नो यातायात सम्बन्धी, खर्च सम्बन्धी र आफ्नो कार्य तथा पेसा व्यवसाय सम्बन्धी जति पनि योजनाहरू बनाइरहनु भएको थियो, त्यो योजनाहरू के भइरहेका थिए भने अति नै घुमिरहेका थिए, कहिले कता नमिल्ने, कहिले कहाँ नपुग्ने भइरहेको थियो भने अब तपाईलाई खर्चमा नियन्त्रण, आर्थिक मामलाहरूमा समाधान, माताको स्वास्थ्यमा सुधार, त्यस्तै गरी तपाईले यो शनि मार्गी भए सँगसँगै वैवाहिक सम्बन्धमा सुमधुरता पनि पाउनुहुनेछ र कतिपयलाई वैवाहिक उमेरमा रहनुभएकाहरूलाई विवाहमा जाने अवसर पनि शनि महाराजले प्रस्तुत गर्नुहुनेछ या प्रदान गर्नुहुनेछ। मिथुन लग्न या मिथुन लग्न राशि हुनेहरूको लागि, मिथुन लग्न या मिथुन लग्न राशि हुनेहरूको लागि पिताको स्वास्थ्यमा समस्या, माताको स्वास्थ्यमा समस्या, दाजुभाइहरूको स्वास्थ्यमा समस्या या यिनीहरूको जीवनमा कठिनाई आइरहेको थियो भने अब मिथुन राशि या मिथुन लग्न राशि हुनेहरूको लागि आधिकारिक व्यक्तिहरू, आफूभन्दा अग्रज व्यक्तिहरूको साथ मिल्ने, भाग्यले सहयोग गर्ने, तपाईलाई चाहिँ जति झमेलाहरू तपाईले बेहोर्नुभयो त्यो झमेलाबाट अब तपाईलाई खुसीका दिनहरू मिल्ने, प्रगतिहरू मिल्ने, जागिरमा पेसा तथा व्यवसायमा तपाईलाई सम्मान, मान सम्मानहरू मिल्ने समय परेको छ। त्यस्तै गरी तपाईको आयमा वृद्धि, इच्छा पूर्तिहरू हुने र तपाईको जुन सन्तानको स्वास्थ्यलाई लिएर तपाई चिन्तित हुनुहुन्थ्यो भने सन्तानका स्वास्थ्यहरू वृद्धि हुने, तपाईको मान सम्मान तथा पदवीहरू प्राप्त हुने, जागिरमा सफलता मिल्ने या जागिरमा राम्रो खाले बढोत्तरी हुने समय मिथुन लग्न, मिथुन लग्न राशि हुनेहरूको लागि अब बढेको छ। कर्कट राशि या कर्कट लग्न राशि हुनेहरूको लागि, कर्कट लग्न या कर्कट लग्न राशि हुनेहरूको लागि के थियो भने यो समय तपाईँ अति नै दुखी भइरहनु भएको थियो। पतिको स्वास्थ्य, स्थानान्तरण, जग्गा जमिनको कारोबार, स्वास्थ्य सम्बन्धी चिन्ता र जति पनि तपाईँलाई पेसा तथा व्यवसायमा झन्झट गएर तपाईँको सन्तानको चिन्ता जे जति भइरहेको थियो त्यो चिजहरू अब तपाईँको पक्षमा आउने, तपाईँले सोचे जस्तो हुने र तपाईँको परिवेशहरू तपाईँले चाहे जस्तो गरी सम्पूर्ण आनन्दमय भोग लिने, क्षेत्र स्थानान्तरण गर्न चाहनुहुन्छ भने क्षेत्र स्थानान्तरण हुने, जग्गा जमिनको कारोबार गर्न चाहनुहुन्छ भने जग्गा जमिनको कारोबार हुने, बिक्री वितरणहरू हुने र तपाईँलाई एक किसिमको आनन्दको वातावरण शनि महाराजले प्रदान गर्न गइरहनु भएको छ। यो तपाईँलाई भोगको समय हो। भोग गर्नुहोस्, आनन्द लिनुहोस्, खर्चदेखि नडराउनुहोस्। जति खर्च गर्नुहुन्छ पछि फेरि तपाईँले त्यसलाई के गर्दै जानुहुन्छ, रिकभर पनि गर्दै जानुहुनेछ। सिंह राशि या सिंह लग्न राशि हुनेहरूको लागि, सिंह राशि या सिंह लग्न राशि हुनेहरूको लागि कस्तो समय रहेको थियो भने पद प्रतिष्ठामा जाउँ कि नजाउँ, गरौँ कि नगरौँ, समाजबाट अलिकति मान सम्मानको लागि पत्नीको स्वास्थ्यको चिन्ता तपाईँलाई बढिरहेको थियो भने अब तपाईँलाई सामाजिक मान सम्मान मिल्नेछ। विवाहितहरूलाई ससुरालीतिरबाट मान सम्मान मिल्नेछ, सामाजिक छवि उच्च हुनेछ भने तपाईँले एकदमै महत्त्वपूर्ण पद प्रतिष्ठा, महत्त्वपूर्ण कुर्सी पनि प्राप्त गर्दै हुनुहुन्छ, जसको लागि तपाईँले यो शनि मार्गी भएसँगै तपाईँका लागि जति पनि अल्झेका कुराहरू थिए, विधेयकहरू, नियमहरू, चिठीपत्रहरू, कागजातहरू जति मिलाउनु पर्ने थियो ती कागजातहरू मिल्ने रहन्छ। तपाईँको स्वास्थ्यमा समस्या आइरहेको थियो भने त्यो स्वास्थ्यसँग सम्बन्धित समस्या पनि अब समाधान हुँदै जान्छ र परिवेश तपाईँको आफ्नो पक्षमा आइरहेको महसुस हुन्छ। तपाईँलाई कहीँ अप्ठ्यारो, बदनामी र सोसल डिफेमेसनबाट कतै झेलिरहनु भएको थियो भने पनि ती केसहरू अब तपाईँको पक्षमा फैसला हुन्छ, तपाईँ विजय हुने समय रहेको भने छ। त्यस्तै गरी कन्या लग्न र कन्या लग्न राशिहरूको लागि, कन्या लग्न र कन्या लग्न राशि हुनेहरूलाई यो समय अलि अप्ठ्यारै रह्यो। मान सम्मान, जागिर, पद प्रतिष्ठाको लागि तपाईँ अति नै सङ्घर्ष गरिरहनु भएको थियो भने अब तपाईँलाई नयाँ जागिर मिल्न गइरहेको छ, नयाँ परिवेशहरू मिल्न गइरहेको छ, शत्रु क्षय हुने बेला भएको छ। अब तपाईँले शत्रुलाई वार या पार गर्दै हुनुहुन्छ। त्यस्तै गरी तपाईँलाई अलिकति रिससँग चाहिँ अलिकति सावधान रहनुहोला। कम्तीमा नि मार्चसम्म अलिअलि तपाईँ कन्फ्युज त रहनुहुन्छ, तर तपाईँलाई मेहनत गर्ने, धन सम्पत्ति कमाउने, पैसा आर्जन हुने समय भने अब शनि मार्गी भए सँगसँगै तपाईँहरूको लागि पनि यो समय अति नै महत्त्वपूर्ण रहेको छ। तुला राशि र तुला लग्न राशि हुनेहरूको लागि, तुला राशि या तुला लग्न राशि हुनेहरूको लागि पनि यो समय अति नै अति नै राम्रो छ। तपाईँलाई जग्गा जमिनको फर्स्युट गरिरहन सकिरहनु भएको थिएन, मान, पदवी, प्रतिष्ठा र ट्रान्सफर अड्किरहेको थियो भने अब तपाईँलाई ट्रान्सफर फ्याट्टै मिल्नेछ। तपाईँको जीवनमा सन्तानको इच्छा गर्नेहरूलाई सन्तान प्राप्ति हुनेछ। वैवाहिक उमेरमा रहेकाहरूले वैवाहिक सम्बन्धहरू कायम गर्न सक्नुहुनेछ। मान सम्मान, पदवी, प्रतिष्ठा पनि तपाईँहरूलाई मिल्दैछ। त्यस्तै गरी तपाईँहरूको धन सम्पत्ति र आय आर्जनमा वृद्धि हुन गइरहेको छ। तपाईँलाई थोरै सावधानी चाहिँ केमा अपनाउनु पर्छ भने आफ्ना योजनाहरू पब्लिकली आएर भन्नुभन्दा पनि गुप्त राखेर आफ्ना कार्ययोजनाहरू चलाइरहनाले तुला लग्न या तुला लग्न राशि हुनेहरूका लागि पतिको मान सम्मान बढ्ने, पतिलाई सहयोग मिल्ने, तपाईँलाई नयाँ घर, भूमि, भवन, गाडी प्राप्त हुने र नयाँ नयाँ प्रकारको चाहिँ सृष्टि, संरचना र वातावरणमा तपाईँलाई मनोरम तरिकाबाट जीवनयापन गर्ने समय भने तुला लग्न, तुला लग्न राशिको लागि परेको छ। वृश्चिक लग्न र वृश्चिक लग्न राशि हुनेहरूको लागि जति पनि कोलाहल थियो घरमा, समय तपाईँको परिवेशमा थिएन, गाडी, भूमि, भवनका चिन्ताहरूले तपाईँलाई सताइरहेका थिए, कोलाहल मचिरहेको थियो, ती सम्बन्धी इस्यु अथवा समस्याहरूले तपाईँलाई समस्या गरिरहेको थियो, गाडीको इन्जिन सिज हुनु, ब्याट्री खराब हुनु अथवा चाहिँ घरमा एक किसिमको अप्रिय समाचारहरूले, चिन्ताहरूले, विरोधहरूले तपाईँलाई जति तनाव दिइरहेको थियो, अब ती तनावहरूबाट मुक्त हुने समय वृश्चिक राशि या वृश्चिक लग्न राशि हुनेहरूको लागि पनि परेको छ। त्यस्तै गरी माताको स्वास्थ्यमा सुधार, तपाईको बाणीमा सुधार, तपाईको चाहिँ छटपटीमा सुधार र तपाई अलिकति धीर भएर आफ्ना सम्पूर्ण कार्यहरूलाई एक किसिमले सम्पादन गर्ने समय पनि परेको छ। परदेश जानेहरूलाई घर फिर्ती हुने समय परेको छ र घर गएकाहरूलाई परदेश जाने समय पनि वृश्चिक राशि या वृश्चिक लग्न राशि हुनेहरूको लागि परेको छ। जस कारणले गर्दाखेरि तपाईलाई नयाँ परिवेश, नयाँ वातावरणको आभास भने अब हुन गइरहेको छ। धनु राशि या धनु लग्न राशि हुनेहरूको लागि, धनु राशि या धनु लग्न राशि हुनेहरूको लागि जति पनि यात्रा सम्बन्धी समस्याहरू थिए, दाजुभाइ बीचका समस्याहरू तपाईलाई परिरहेका थिए, आपत विपत र सङ्कटको समस्या परिरहेको थियो, रोग ऋण शत्रुले तपाईलाई समातिरहेको थियो भने अब यो चिजबिजहरूबाट तपाईले बिस्तारै यसलाई हटाउँदै जाने, छुटकारा मिल्दै जाने समय भने अब शनि मार्गी भएसँगै तपाईहरूको लागि परेको छ। सन्तानको चिन्ता कम हुने, सन्तानको विषयमा तपाईहरूलाई सन्तान प्राप्ति हुने, वैवाहिक उमेरमा रहनुभएकाहरूको वैवाहिक सम्बन्धहरू पनि स्थापित हुने र विभिन्न प्रकारले तपाईँ यदि विदेशमा रहन चाहनुहुन्छ या विदेश जान चाहनेहरूको लागि पनि धनु राशि या धनु लग्न राशिहरूको लागि फेरि मार्ग खुलेको भने छ। शनि मार्गी भए सँगसँगै कुनै पनि सार्वजनिक सम्पत्तिको प्रयोग गर्दा भने सावधान रहनुहोला। यसमा भने तपाईँ अति नै सचेत हुन जरुरी छ। मकर लग्न र मकर लग्न राशिको लागि, मकर लग्न या मकर लग्न राशिको लागि शनि वक्र भए सँगसँगै यसले आफ्नो स्वास्थ्यलाई, सामाजिक विरोधलाई र प्रत्यक्ष रूपमा तपाईलाई असर गरिरहेको थियो। सङ्कट त अझ पनि छ, किनभने मङ्गलले अष्टम दृष्टि दिइरहनु भएको छ। मङ्गल र शनिको सकट योग बनिरहेको छ। मैले यो विषयमा चर्चा गरिनँ किनभने मेरो बक्री भिडियोमा मैले बताइसकेको छु, मङ्गलको भिडियोमा पनि मैले बताइसकेको छु। तर पनि अब तपाईँले जति टेढे कामहरू गरिरहनु भएको थियो, छड्के कामहरू गरिरहनुको, कुचेष्टाहरू जति गरिरहनु भएको थियो, त्यसमा भने अब तपाईँलाई अलिकति ज्ञान, चेतना, विवेक आउने हुन्छ र जति पैसाहरूको छड्के प्राप्ति अथवा चाहिँ तपाईँलाई विभिन्न प्रकारबाट चाहिँ धन सम्पत्ति र सम्पदा लिइरहने या तपाईँको परिवेशमा आइरहेको थियो भने अब ती चिजबिजहरूलाई पन्छाउने, हटाउने, मिलाउने समय भने परेको छ। समय च्यालेन्जपूर्ण भने रहेको छ, किनभने बृहस्पति पञ्चममा हुनुहुन्छ र मङ्गलले सप्तमबाट वक्र दृष्टि दिनुहुनेछ। त्यस कारणले गर्दा यो समय मकर लग्न या मकर लग्न राशिको लागि स्वास्थ्यको लागि र धेरै कुराहरूको लागि अझ पनि खतरा टरेको भने मैले देख्दिनँ, तर तपाईँ अझ सावधान रहन जरुरी छ। कुम्भ राशि या कुम्भ लग्न राशिको लागि, कुम्भ राशि या कुम्भ लग्न राशि हुनेहरूको लागि भने यो समय तपाईलाई मेहनत गर्नुपर्ने समय छ। अति नै सचेत भएर महत्त्वपूर्ण च्यालेन्जहरू लिनुपर्ने समय छ र तपाईले जति उल्टा सिधा कामहरू गरिरहनु भएको थियो, छड्के कामहरू गरिरहनु भएको थियो, तपाईले ती सम्पूर्ण कामहरूलाई पनि अब तपाईले गरेका कामहरूको तारिफ हुने, तपाईलाई सम्मान गर्ने, ठिक छ भन्ने र सानतिना अवरोधहरूबाट तपाईलाई चाहिँ अब मुक्ति मिल्ने हुन्छ। र यो तपाईको लग्न साढे सातीको यो लगभग मध्य चरणमा जुन यो शनि वक्र भए सँगसँगै भएको पीडा थियो, शारीरिक पीडा, मानसिक पीडा, असम्मान र सामाजिक बेमेल भएको जस्तो महसुस र दिशाहीन भएको महसुस जुन थियो, त्योबाट अब तपाईले मुक्ति प्राप्त गर्ने र नयाँ सोचतिर तपाईहरू अगाडि बढ्दै जाने, धन सम्पत्ति जोड्ने अथवा चाहिँ आफन्तहरू जोड्ने, ठुला सर्कल समाजहरूको चाहिँ सहभागिताहरूमा तपाईँ भाग लिने अवसरहरू भने कुम्भ राशि या कुम्भ लग्न राशि हुनेहरूको लागि खुलेको छ। मीन राशि या मीन लग्न राशि हुनेहरूको लागि, मीन राशि या मीन लग्न राशि हुनेहरूको लागि खर्चमा अति नै वृद्धि, परिवेश आफ्नो पक्षमा नभएको, साथीभाइहरूसँग चाहिँ तनाव बढिरहेको र तपाईले कतिपय आय आर्जनका कुराहरू घटिरहेको महसुस जुन गरिरहनु भएको थियो, शनि मार्गी भए सँगसँगै शनिले अब तपाईलाई नयाँ योजना, नयाँ चेतना, नयाँ शिक्षा, नयाँ समाज, नयाँ व्यक्तित्वको रूपमा निखार गरेर ल्याउँदै हुनुहुन्छ र यो लगनमा आए सँगसँगै तपाईले आफ्नो व्यक्तित्वको लागि, पर्सनालिटीको लागि, समाजको लागि एकान्तमा एक्लै बसेर कामहरू गर्न सुरु गर्नुहुनेछ। अब यो मार्गी समय सुरु भए सँगसँगै र मार्चपछि तपाईँको लग्नमै आएपछि तपाईँले धेरै कुराहरू आफूले जिम्मा लिने, आफूले नै ती कुराहरूको कार्यभारहरू सम्हाल्ने र आफूलाई धेरै बेसमा राखेर, धेरै विरोधहरू खपेर, धेरै च्यालेन्जहरूसँग लडेर अगाडि बढ्ने समय तपाईँको लागि पनि आउँदैछ। यस कारणले तपाईँ रेडी हुन जरुरी छ। यसरी मैले शनि मार्गी भए सँगसँगै दुःख कम भएको, च्यालेन्जहरू कम भएको र विभिन्न अल्झिरहेका कामहरू, संसारमा भएका दुःख पीडाका समाचारहरू अब चाहिँ कम हुन्छन् है भन्ने कुरा हो। बृहस्पति अझै बक्री हुनुहुन्छ र मङ्गलदेव अझै नीच हुनुहुन्छ। यस कारणले गर्दाखेरि परिवेश भने जस्तो, लोकले चाहे जस्तो नभए पनि धेरै चिजहरू अब आफ्नो ठाउँमा आउने, रोग व्याधिहरू हराउने र तपाईँको शारीरिक पीडाहरू हराउने, विभिन्न ग्यासीय चिजबिजहरू चाहिँ कम हुने चिजहरू अब देखा पर्न थाल्छन्। यस कारणले गर्दाखेरि यो शनिको मार्गी समय अति नै महत्त्वपूर्ण भएकोले मैले तपाईँलाई छिटो छिटो यो अपडेट गराउन चाहेँ। मेरो भिडियो मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँका सम्पूर्ण आफन्तहरू सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाको यो भावसहित आजको श्रृङ्खला यहीँ टुङ्ग्याउँछु। जय श्रीकृष्ण।